साथीहरू, म तपाईँलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईँहरूको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी शिवरात्रीमा यी तीन कुराहरूबाट अलग्ग बस्नुहोस् भन्ने विषयमा बाइबलबाट केही कुराहरू सिक्नेछौँ। हामी विश्वासीहरूलाई चाडपर्व आउँदाखेरि परीक्षा आउने गर्दछ। कतिपय विश्वासी त चाडपर्व आएको बेलामा परीक्षामा फसेर फेरि संसारतिर फर्किसकेका छन्। चाडपर्व आउँदाखेरि हामी सचेत भएन भने हामी परीक्षामा पर्न सक्छौँ। नेपालमा अब थुप्रै चाडपर्व भएको कारणले गर्दा कतिपय चाडपर्वमा विश्वासीहरूलाई उसको घरबाट दबाब आउन सक्छ। त्यसपछि उसले चाहिँ परिवारको दबाब सहन नसकेर फेरि विश्वासबाट फर्केको घटनाहरू पनि छन्। यसकारण चाडपर्व आउँदाखेरि हामी सचेत हुनुपर्छ। हामी विश्वासीहरूले चाडपर्वमा के गर्नुहुन्छ, के गर्नु हुँदैन भन्ने कुराहरू स्पष्टसँग बुझ्नुपर्दछ। अहिले चाहिँ महाशिवरात्रि आइरहेको छ। यो बेलामा पनि हामी विश्वासीहरू सचेत हुनुपर्छ। हामीले के गर्ने के नगर्ने भन्ने कुराहरू बाइबलबाट स्पष्टसँग सिक्नुपर्दछ। जब हामीले ती कुराहरू सिक्छौँ त्यसपछि हामी विश्वासमा दह्रो भएर उभिन सक्छौँ। जबसम्म हामीले ती कुराहरू सिक्दैनौँ तबसम्म हामी आफ्नो विश्वासमा दह्रो भएर उभिन पनि सक्दैनौँ। यसकारण चाडपर्वमा हामीले केही कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। यो कुरा चाहिँ सबै चाडपर्वमा लागू हुन्छ है। यसकारण तपाईँले यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने तपाईँले ती कुराहरू बुझ्नुहुनेछ। पहिलो कुरा, तपाईँ चाडपर्वमा मूर्ति पूजा गर्नुबाट अलग्ग बस्नु पर्दछ। हामी विश्वासी भएको कारणले गर्दा हामी मूर्ति पूजाबाट अलग्ग बस्नुपर्छ। हामीले साँचो सत्य जीवित परमेश्वरलाई आराधना गर्छौँ, पुज्दछौँ। उहाँ बाहेक हामीले अरू कुनै देवी देवताहरूलाई पुज्नु हुँदैन भन्ने कुरा बाइबलमा लेखिएको हुनाले हामी मूर्ति पूजा गर्ने परीक्षा आउँदाखेरि मूर्ति पूजाबाट अलग्ग बस्नु पर्दछ। पुरानो नियममा शद्रक र मेशकलाई पनि मूर्ति पूजा गर्ने परीक्षा आएको थियो, तर तिनीहरूले चाहिँ मूर्तिको पूजा नगरेर आफ्नो विश्वासमा अडिग भएर बसेका थिए। यसकारण हामी पनि मूर्ति पूजा गर्ने परीक्षा आउँदाखेरि आफ्नो विश्वासमा हामी अडिग भएर बस्नु पर्दछ। तपाईँलाई कसैले दबाब दिन्छन् भने तपाईँले भन्न सक्नुहुन्छ, मैले साँचो सत्य जीवित परमेश्वरलाई भेटाएको छु, मैले उहाँलाई मात्र आराधना गर्छु, उहाँलाई मात्र पुज्दछु, यसकारण मैले अरू कुनै मूर्तिलाई पुज्दैन भनेर तपाईँले नम्रतापूर्वक जवाब दिनुपर्छ। त्यसपछि तपाईँलाई दबाब दिने मानिसहरूले पनि ती कुराहरू बुझ्नेछन्। यसै कारणले गर्दा पहिलो कोरिन्थी 10:14मा लेखेको छ, यसकारण मेरा प्रिय हो, मूर्ति पूजाबाट अलग्ग बस भनेर। यसकारण तपाईँ मूर्ति पूजा गर्ने परीक्षा आउँदाखेरि तपाईँ अलग्ग बस्नुपर्छ। मूर्ति पूजामा हामी विश्वासीहरू सामेल हुनु हुँदैन। यदि हामी विश्वासी हो भनेर भन्छौँ तर मूर्ति पूजा पनि हामी गर्छौँ, प्रभुलाई पनि हामी पछ्याउँछौँ भनेर निर्णय गर्छौँ भने हामी दोधारमा छौँ भन्ने कुरा प्रमाणित हुन्छ। यसकारण यदि तपाईँले येशूमा विश्वास गर्नुभएको छ भने उहाँको निम्ति खडा हुनुहोस्, उहाँलाई पछ्याउनुहोस्, उहाँका आज्ञाहरू पालन गरेर जिउनुहोस्। त्यो गर्नुभयो भने तपाईँ परिपक्व विश्वासी बन्नुहुनेछ। तर सानो परीक्षा आउँदा तपाईँ लड्नुभयो भने तपाईँ कसरी परिपक्व विश्वासी बन्नुहुन्छ र? यसकारण पहिलो कुरा तपाईँ मूर्ति पूजाबाट अलग्ग बस्नु पर्दछ। दोस्रो चाहिँ नसा सेवनबाट पनि तपाईँ बस्नुपर्दछ। कतिपय चाडपर्वमा मानिसहरूले विभिन्न प्रकारका नसाहरूलाई सेवन गर्ने गर्दछन्, गाँजा, भाङ, धतुरहरू खाने गर्दछन्। यी चाहिँ हाम्रो स्वास्थ्यको लागि राम्रो होइनन्। यसकारण हामी विश्वासी त झन् यी सबै कुराबाट अलग्ग बस्नु नै पर्दछ। हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। यो पवित्र आत्माको मन्दिरलाई हामीले नराम्रो कुराहरू खाएर फोहोर बनाउनु हुन्न, नष्ट गर्नु हुँदैन। पहिलो कोरिन्थी 3:16 र 17 पदमा यसरी लेखेको छ, थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हो र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हो भनेर। हामी चाहिँ परमेश्वरको मन्दिर हो। हाम्रो शरीर स्वयं पवित्र आत्मा परमेश्वरको मन्दिर भएको कारणले गर्दा हामीले यो मन्दिरलाई फोहोर गराउनु हुँदैन। जे पाए त्यही कुराहरू हामीले खानु हुँदैन। जुन कुरा हाम्रो शरीरको लागि राम्रो छन् ती कुराहरू हामीले सेवन गरौँ। हाम्रो शरीरलाई हानि गर्ने कुराहरू हामीले सेवन गर्नु हुँदैन। विशेष गरी नसालु पदार्थहरू हामीले सेवन गर्नु हुँदैन। खैनी, सुर्ती, चुरोट, बिडी, गाँजा, भाङ, धतुरो, रक्सी, जाँड इत्यादिले हाम्रो शरीरलाई चाँडै नै मृत्युतिर ढकेल्ने गर्दछन्। यसकारण हामी सचेत हुनुपर्छ है। यसकारण तपाईँ जे पाए त्यही कुराहरू नखानुहोस्। यहाँ अगाडि लेखेको छ, कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ भनेर। यो चाहिँ डरलाग्दो चेतावनी हो। यदि तपाईँले ती नराम्रो कुराहरू खाएर आफ्नो शरीरलाई नष्ट गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई नष्ट गर्नुहुनेछ भनेर यहाँ लेखेको छ। यसकारण आफ्नो शरीरमा जे पाए त्यही कुराहरू नहाल्नुहोस्। असल कुराहरू, ताकत दिने कुराहरू, राम्रो राम्रो कुराहरू खाने गर्नुपर्दछ। नसा सेवन स्वास्थ्यको लागि फाइदा छैन। यसकारण नसा सेवन गर्नदेखि बच्नुहोस् है। यसले तपाईँलाई विनाशतिर डोराउन सक्छ। तेस्रो चाहिँ हामी झैझगडाबाट अलग्ग बस्नुपर्छ। तीतसको पुस्तक 3 अध्यायको 2 पदमा यसरी लेखेको छ, तिनीहरूले कसैको बदनामी नगरून्, झैझगडाबाट अलग्ग बसुन्, नम्र हुन् र सबै मानिसहरूसँग भद्रताको व्यवहार गरून् भनेर। यहाँ पावलले तीतसलाई, विश्वासीहरूलाई तिमीले यो आज्ञा देऊ कि तिनीहरू झैझगडाबाट अलग्ग बसुन् भनेर लेख्नु भएको छ। यसकारण हामी विश्वासीहरू झैझगडाबाट पनि अलग्ग बस्नुपर्छ। यो बेलामा विशेष गरी मानिसहरू रक्सी खाने, झैझगडाहरू गर्ने गर्दछन्। हामी विश्वासी भएको कारणले गर्दा हामी झैझगडाबाट अलग्गै बस्नु पर्दछ। झगडालु भएर जिउनु चाहिँ राम्रो होइन। हाम्रो येशू कहिले पनि कसैसँग झगडा गर्नु भएन। यसकारण हामी येशूका चेलाचेली भएको कारणले गर्दा हामी पनि कसैसँग झैझगडाहरू गर्नु हुँदैन। झगडा गर्दाखेरि हामी त्यो झगडाहरूबाट अलग्गै बस्नुपर्छ कि झगडा गरेर वाद विवाद गरेर केही पनि फाइदा हुँदैन। यसले हाम्रो गवाही बिगार्न सक्छ। झगडा भएको ठाउँमा हामी जान्छौँ भने हामीलाई दुई चारवटा कुराहरू भन्न मन लाग्छ, त्यसपछि झन् झगडा चर्किने सम्भावना हुन्छ। बरु हामीले मुखलाई बन्द गरेर चुप लाएर बस्यो भने धेरै झैझगडाबाट हामी बच्नेछौँ। यसकारण तपाईँ हामी सचेत हुनुपर्छ, झैझगडाबाट अलग बस्नु पर्दछ। विश्वासी हो भनेर भन्छौँ तर झैझगडाहरू गर्दै हिँड्छ, लडाइँ गर्दै हिँड्छ भने के फाइदा भयो? हाम्रो गवाही यसले बिगार्न सक्छ। सचेत हुनुहोस् है, झैझगडाबाट अलग बस्नुहोस्। यसका यी तीन कुराबाट तपाईँ अलग बस्नुभयो भने यसले तपाईँलाई परिपक्व विश्वासी हुन सहायता गर्नेछ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नु। यहाँहरू सबैलाई जय मसीह।